दोस्रो स्कन्धको
पञ्चम अध्याय।
पञ्चम अध्याय। चतुर्थ अध्यायमा महाराज परीक्षितले शुकमुनिसँग सृष्टि सम्बन्धी प्रश्न गर्नुभएको छ। भूय एव विवित्सामि भगवानात्ममायया यथेदं सृजते विश्वं दुर्विभाव्यम अधीश्वरैः। बडा बडा अधीश्वर हैन, ईश्वर महापुरुष देवताहरूद्वारा पनि जो दुर्विभाव्य छ, दुर्विभाव्य भनेको जसको भावना गर्न सम्भव छैन अथवा दुःखेन भावयितुं शक्य, जसको कल्पना गर्न, जसको चिन्तन गर्न बडा मुस्किल छ, त्यस्तो यस जगतको परमात्माले सृष्टि कसरी गर्नुहुन्छ, पालन कसरी गर्नुहुन्छ, संहार कसरी गर्नुहुन्छ, यो सबै प्रश्न आयो। हजुर शब्दमा पनि निष्णात, शब्द ब्रह्ममा पनि निष्णात हुनुहुन्छ, परब्रह्ममा पनि निष्णात हुनुहुन्छ। त्यस कारणले मेरो यो प्रश्नको उत्तर दिइबक्स्यो। मुख्य आशय के हो भनेदेखि जगत सृष्टि स्थिति र संहृतिको विषयमा उहाँको मूल प्रश्न छ। यो प्रश्न सुनेपछि शुकदेवजी महाराजले अब प्रश्नको उत्तर दिनको लागि सर्वप्रथम के गर्नुभयो त? मंगलाचरण गर्नुभयो। नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोधलीलया गृहीत शक्तित्रितयाय देहिनाम् अन्तर्भवायानुपलक्ष्यवर्त्मने। दिव्य भगवानको स्तुति गर्नुभयो, अर्थात् मंगलाचरण। हाम्रो वैदिक सनातन धर्ममा के छ भनेदेखि कुनै पनि शुभ कर्म, अशुभ कर्म त आरम्भै नगर्नु है, अशुभ कर्मको आरम्भै नगर्नु। कुनै शुभ कर्म यदि हुँदैछ भने के गर्नु? मंगलाचरण गर्नु। तो मंगलाचरण गर्नाले के हुन्छ भनेदेखि सर्वप्रथम आरम्भ गर्दै गरेको कार्य निर्विघ्नतापूर्वक समाप्ति हुन्छ। र व्याकरण महाभाष्यमा फेरि के भनियो भन्दाखेरि मंगलाचरण गर्नाले जो मंगलाचरणद्वारा रचना गरिएको जुन ग्रन्थ हो त्यो ग्रन्थको अध्ययन गर्ने वालाको के हुन्छ? वृद्धि हुन्छ, हैन। मंगलादीनि मंगलमध्यानि मंगलान्तानि च शास्त्राणि प्रथन्ते वीरपुरुषाणि आयुष्मत् पुरुषाणि च भवन्ति। जुन ग्रन्थमा मंगलाचरण गरिएको छ त्यो मंगलाचरण गरिएको ग्रन्थ चाहिँ कस्तो हुन्छ? प्रथन्ते, उसको विस्तार हुन्छ। उसको अध्ययन गर्नेवाला अध्येताहरू के हुन्छन्? वृद्धियुक्त हुन्छन्। उनको लौकिक अथवा आध्यात्मिक सबै तर्कको वृद्धि विकास हुन्छ। अतः मंगलाचरण गर्नुपर्दछ भन्ने सिद्धान्तको पालना गर्दै शुकदेवजी महाराजले राजा परीक्षितलाई उत्तर दिँदै मंगलाचरण गर्नुभयो, परमात्माको स्तुति गर्नुभयो। र अब तो त्यही चतुर्थ स्कन्धको अन्तिममा के के भन्नुभयो त भन्दा नमस्तस्मै भगवते वासुदेवाय वेधसे पपुज्ञानमयं सौम्य यन्मुखाम्बुजासवम् भनेपछि अन्तिममा एतदेवात्मभूराजन् नारदाय विपृच्छते वेदगर्भोऽभिधात् साक्षात् यदाह हरिरात्मनः। यसको आशय के हो भनेदेखि परीक्षितलाई शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, हे राजन परीक्षित, जुन सृष्टि स्थिति र संहार सम्बन्धी प्रश्न तिमी मसँग गरिरहेका छौ, यही प्रश्न कुनै बेलामा देवर्षि नारदजी आफ्ना पिता ब्रह्माजीसँग प्रश्न गर्नुभएको थियो र त्यो प्रश्नको उत्तर भगवान ब्रह्माजीले प्रदान गर्नुभएको थियो। त्यो म तिमीलाई बताउँछु। अब ब्रह्माद्वारा प्रदान गरिएको जुन उत्तर हो त्यो पनि ब्रह्माजीको आफ्नो मात्रै नभएर त्यो ब्रह्माजीले फेरि नारायणबाट सुन्नुभएको थियो है। साक्षात् यत हरिः आत्मनः आह, साक्षात् स्वयं हरि परमात्माले ब्रह्माजीलाई जुन उपदेश गर्नुभएको थियो त्यो सृष्टि सम्बन्धी विषय म तिमीलाई बताउँछु भन्ने यसको भाव। अब नारदजी र ब्रह्माजीको संवाद चल्दैछ। पहिला नारद उवाच देवदेव नमस्तेस्तु भूतभावन पूर्वज तद्विजानीहि यज्ञानम् आत्मतत्त्व निदर्शनम्। हे देवदेव, देवानामपि देव देवदेव, हे देवदेव, हे भूत भावन, भूतानां भावयतीति भूत भावन। र यहाँ नारदजीको आशय के हो भनेदेखि हजुर मेरो मात्रै पिता होइन, अपितु सम्पूर्ण भूत प्राणी समुदायको हजुर साक्षात स्रष्टा हुनुहुन्छ। हे भूत भावन। अर्को सम्बोधन हे पूर्वज। पूर्वज यानि पूर्व प्रथम श्रेष्ठ, समस्त देवताहरूमा श्रेष्ठ। ते नमः अस्तु, हजुरलाई मेरो नमस्कार छ। नमस्कार गरिसके अब यहाँ प्रश्न पहिलो के आयो त भन्दाखेरि यत आत्मतत्त्व निदर्शनम ज्ञानम तत् विजानीहि। जो आत्मतत्त्वको साक्षात्कार गराउने जुन ज्ञान हो, आत्म परमात्माको स्वरूपलाई बताउने वाला जुन ज्ञान हो, तत् ज्ञानम, त्यो ज्ञान विजानीहि। विजानीहि को अर्थ हुन्छ उपदिश, कथय, हैन, त्यो ज्ञानको मलाई उपदेश गर्नुहोस्। आत्मतत्त्व निदर्शनम यद ज्ञानम तत् मह्यम, यति लगाइदिनु, मह्यम विजानीहि, हैन, विशेषेण, हैन, ज्ञान अवबोधने, मलाई जनाउनुहोस्, मलाई बुझाउनुहोस्। आत्मतत्त्वलाई साक्षात्कार गराउने खालको जुन ब्रह्म ज्ञान हो त्यो ज्ञान मलाई बताउनुहोस्। यद्रूपं यदधिष्ठानं यतः सृष्टमिदं प्रभो यत्संस्थं यत्परं यच्च तत्तत्त्वं वद तत्त्वतः। यद्रूपं इदं यतः सृष्टमिदं छ कि छैन? यहाँ इदं लिनु, हे प्रभो, यो सम्बोधन, हे प्रभो इदं यद्रूपम, यो जगतको स्वरूप के हो, यसको रूप कस्तो छ। यद अधिष्ठानम, यो जगत कहाँ आधारित छ, यो जगतको अधिष्ठान के हो, आधार के हो, कहाँ टिकेको छ, कुन तत्त्वमा टिकेको छ। र यदः इदं सृष्ट, यतः इदं सृष्टम, र यस जहाँबाट यो सृष्टि भयो, अर्थात् यसको सृष्टि जसले गर्यो। र यत संस्थम, और यो जहाँ गएर लीन हुन्छ, जहाँ गएर यो विलीन हुन्छ, लय हुन्छ। और यत परम, र यो कसको अधीनमा छ, कसले यसको सञ्चालन गर्छ। तत्तत्त्वम अथवा यच्च, यच्चको आशय के सम्झिनु भन्दाखेरि है, यो वास्तवमा हो के, यो यसको वास्तविकता के हो, यो जगतको वास्तविकता के हो, यो संसारको निष्कर्ष के हो। तत् यी सबै कुरालाई तत्त्वतः त्वं वद अथवा तत् तत्त्वं वद, यसको तत्त्वको विषयमा तत्त्वतः वद। तत्त्वतः वद भन्नुको आशय तात्विक रूपमा, वास्तविक रूपमा मलाई बताउनुहोस्, स्पष्ट रूपमा, वद व्यक्तायाम वाची, स्पष्ट रूपमा सजिलोसँग मैले बुझ्ने गरी मलाई बताउनुहोस्। सर्वं ह्येतद् भवान् वेद भूतभव्यभवत् प्रभुः करामलकवद् विश्वं विज्ञानावसितं तव। भवान् हि एतत् सर्वं वेद। हजुरले म जान्दिन भन्न पाउनुहुन्न है। इदं सर्वं भवान् हि वेद। हि जुन अव्यय हो नि, यो हि अव्यय कहीँ वाक्यालंकारमा पनि प्रयोग हुन्छ, कहीँ पादपूर्तिको लागि पनि प्रयोग हुन्छ, कहीँ निश्चयलाई जनाउनको लागि पनि प्रयोग हुन्छ। हि जुन अव्यय कहीँ थेगोको रूपमा पनि प्रयोग हुन्छ, क्यारे भने जस्तै खलु, अथ, किल, हि आदि शब्द। तर खलु, अथ, किल चाहिँ धेरै नै थेगोको रूपमा हुन्छ, खलु त निश्चयको लागि पनि हुन्छ। यो पनि निश्चयको लागि। सर्वम हि एतत् भवान वेद। भवान हजुर, एतत् सर्वम यो सबै मैले जो प्रश्न गरे जगतको विषयमा, भवान वेद, हि भनेको अवश्य पनि निश्चय नै, वेद जान्नुहुन्छ। किनकि हजुर कसो हो? भूत भव्य भवत प्रभु हैन। भूत भनेको भइसकेको, भव्य भनेको हुनेवाला, भवत भनेको भइरहेको। यी सबैको हजुर के हुनुहुन्छ? प्रभु। सबैको हजुर प्रभु हुनुहुन्छ, अर्थात् स्वामी हुनुहुन्छ। अर्थात् भूत, भविष्य र वर्तमान यो सबैको हजुर स्वामी हुनुहुन्छ, ज्ञाता हुनुहुन्छ। त्यसकारणले मैले सोधेको प्रश्नमा हजुर समर्थ हुनुहुन्छ। एउटा कुरा। अर्को कुरा के भन्नु भन्दाखेरि इदम विश्वम करामलकवद तव विज्ञानावसितम। इदम विश्वम भनेको यो सारा संसार, यो सम्पूर्ण प्रपञ्च, तव भनेको हजुरको, विज्ञानावसितम हजुरको ज्ञानको अधीनमा छ। यो सारा सारा संसार हजुरको विज्ञानावसितम, हजुरको ज्ञानको अथवा दृष्टिको अन्तर्गत पर्दछ। कसरी त भनेपछि करामलकवत, करे आमलकवत। आमलक भनेको अमला, कसैले आफ्नो हातमा मुठीमा यो अमला राखे जस्तै यो सारा जगतको ज्ञान हजुरको अधीनमा छ। अतः मलाई बताउनुहोस्। यद विज्ञानो यदाधारो यत्परस्त्वं यदात्मकः एकः सृजसि भूतानि भूतैरेवात्ममायया। यदि विज्ञानः यतः भवान विज्ञानः, यतः भनेको यस्मात्, भवान विज्ञानः जसबाट हजुरले ज्ञान पाउनुभयो, बुझ्यो, जसबाट हजुरले ज्ञानलाई प्राप्त गर्नुभयो। र यत आधारः जो हजुरको आधार हो, जसमा हजुर आधारित हुनुहुन्छ। र यत परः त्वं हैन, हजुर को पर जो छ, अर्थात् हजुरको स्वामी जो छ, हजुरको जो स्वामी छ, हजुर जसको अधीनमा हुनुहुन्छ, र यदात्मकः त्वम, र हजुरको स्वरूप के हो? कति प्रश्न भयो यहाँ? चार प्रश्न। यद विज्ञानः, यदाधारः, यत्परः, यदात्मकः। त्वमको सम्बन्ध सबैका साथमा छ है। त्वम यद विज्ञानः, त्वम यद आधारः, त्वम यत् परः, त्वम यद आत्मकः। हजुरको ज्ञानको जुन आधार, आश्रय जहाँबाट हजुरले ज्ञान प्राप्त गर्नुहुन्छ, जसको आधारमा हजुर आधारित हुनुहुन्छ र जसको स्वामित्वमा हजुर हुनुहुन्छ, अर्थात् जसको जो हजुरको जो स्वामी हुनुहुन्छ र हजुरको जुन स्वरूप छ त्यो बताउनुहोस्। तर मैले चाहिँ कस्तो जान्दछु नारदजीको भनाइ फेरि के छ त भन्दाखेरि त्वम एकः भूतैः भूतानि सृजसि एकः एव आत्ममायया। त्वम हजुर, एकः भने एक्लै, हजुर नै, स्वयं नै, आत्ममायया आफ्नो संकल्प सिद्धिले, अर्थात् आफ्नो संकल्पले, आफ्नो मायाले, भूतैः पञ्चमहाभूतहरूद्वारा, भूतानि सम्पूर्ण प्राणीहरूको सृजसी सृष्टि गर्नुहुन्छ है। बुझ्यो नि? एकः सृजसि भूतानि भूतैः एव आत्ममायया, यो नारदजीको भनाइ। हजुर स्वयं एक्लै एक्लो आफ्नो मायाद्वारा पञ्चमहाभूतद्वारा यी सम्पूर्ण भूत भौतिक प्राणीहरूको सृष्टि गर्नुहुन्छ। पञ्चभूतात्मक जगतबाट पञ्चभूतले निर्मित जगतको सृष्टि गर्नुहुन्छ। आत्मन् भावयसे तानि न परा भावयन् स्वयं आत्मशक्तिमवष्टभ्य पूर्णनाभिरिवाक्लमः। अच्छा, अब सृष्टि कसरी गर्नुहुन्छ भन्दाखेरि आत्मशक्तिम अवष्टभ्य, आफ्नो शक्तिको आश्रय लिएर, हैन, अर्थात् आफ्नो शक्तिद्वारा, आफ्नो शक्तिको आश्रयले आत्मन भावयसे, आत्मन भनेको स्वयंमा, आफू आफैमा, भावयसे स्वयं आफै नै, यो सम्पूर्ण जगतको आफ्नो स्वयं आफूमा आफै नै भावयसे सृष्टि गर्नुहुन्छ। कसरी? दृष्टान्त के दिनुभयो? ऊर्णनाभिः इव। ऊर्णनाभि भनेको माकुरो भन्छ नेपाली भाषामा, हैन? ऊर्णनाभि जस्तै माकुरोले आफूभित्रैबाट ती जालो निकाल्छ, जालो फैलाउँछ, आफू आफै त्यसमा खेल्छ, रमाउँछ। ठिक त्यस्तै प्रकारले आफ्नै मुखबाट जालो निकालेर फैलाउँछ कि फैलाउँदैन? हो, ठिक त्यस्तै प्रकारले हजुर आत्मशक्तिम अवष्टभ्य, आफ्नो शक्तिको आश्रय लिएर यी सम्पूर्ण जीवहरूलाई भावयसे, आत्मन भावयसे, आत्मन यानि आत्मनि स्वयंमा, आफू आफैमा भावयसे सृष्टि गर्नुहुन्छ, अर्थात् उत्पन्न गर्नुहुन्छ। तर अविक्लमः, यो सृष्टिमा हजुरको कोही यसमा आसक्ति छैन। क्लम भनेको आलस पनि हुन्छ, अल्छी पनि हुन्छ, थकावट पनि हुन्छ। यी गरिरहँदा पनि हजुरमा कुनै विकारको उद्भव हुँदैन।
हजुर विकार रहित हुनुहुन्छ। नाहं वेद परं ह्यस्मिन् नापरं समं विभो नाम रूप गुणैर्भाव्यं सदसत् किञ्चिदन्यतः। नारदजीले फेरि के भन्नुभयो भन्दाखेरि नाम रूप गुणैः भाव्यम, नाम रूप र गुणद्वारा, नामको माध्यमले, रूपको माध्यमले र गुणको माध्यमले यो संसारमा जे जानिन्छ त्यसमध्ये सात असत किंचित, सात असत, परम अपरम, उत्तम मध्यम अथवा अधम कुनै प्रकारको वस्तु अहम न वेद, हजुर बाहेक अरू म कोही पनि चिन्दिन, जान्दिन। यानि हजुरको अतिरिक्त अरू कुनै तत्त्वमा जान्दै जान्दैन। नारदजीको आशा यो हो ब्रह्माजीलाई भनेको। नाहं वेद परम हि अस्मिन् न अपरम न समम। विभो यो सम्बोधन हो। हे विभो, यस संसारमा अपरम अपरम समम सद असत नाम रूप गुणैः भाव्यम किंचित अहम न वेद। म कुनै तत्त्वलाई हजुरको अतिरिक्त केही पनि जान्दिन। हजुर बाहेक अरू कहीँबाट उत्पन्न भएको होस् भन्ने म जान्दिन। यो सारा जगत चाहे सत हो, चाहे असत हो, चाहे उत्तम होस्, मध्यम होस्, अधम होस्, सब हजुरमै छ, हजुरबाटै हुनेवाला हो। यस्तो अवस्थामा पनि बुझ्यो होइन, अन्यतः अहम न वेद्मि, अरू कहीँबाट भएन भन्नु खोजेको हजुरबाट हो। किंचित अन्यतः अहम न वेद्मि, अरूबाट भएको हो भने म बुझ्दिनँ, जान्दिनँ। तर पनि सभवान चरद घोरम यत्तपः सुसमाहितः तेन खेदयसे नस्त्वं पराशङ्कां प्रयच्छसि। स भवान, त्यस्तो हजुर, सह भनेको त्यो, पर अपर सम्पूर्ण जगतको सृष्टि गर्नेवाला, समस्त जगतको आधार, सबैको आश्रय भएर पनि स भवान, त्यस्तो हजुर जो सबैको स्रष्टा सर्जक हुनुहुन्छ, जो सबैको स्वामी हुनुहुन्छ, त्यस्ता हजुर यत घोरम तपः आचरत, त्यो पनि कसरी? सुसमाहितः। सुसमाहितः भनेको सम्यक प्रकारेण समाहितः, एकाग्रचित्त भएर, एकाग्रताले मनःसंयमपूर्वक यत घोरम तपः अचरत, जो हजुरले घोर तपस्या गरिरहनुहुन्छ, तपस्या गर्नुहुन्छ, तेन नः त्वं खेदयसे, तेन त्यो हजुरको त्यो तपले नः मलाई खेदयसे। यहाँ खेद शब्दको अर्थ यहाँ मोह अथवा एक प्रकारको आशंका, संशय मलाई भइरहेको छ। पराशंकां प्रयच्छसि, अर्थात् अज्ञानता मोहका साथसाथमा मलाई पराशंकां प्रयच्छसि, परम शंका प्रदान गर्नुभएको छ। कुरो के नारदजीलाई शंका के भयो भने नारदजीको मनमा यो छ, सर्वेश्वर सर्वाधार सर्वनियन्ता ब्रह्माजी हुनुहुन्छ। त्यस्तो भइसकेपछि ब्रह्माजीले फेरि कसको तपस्या गर्दै हुनुहुन्छ भन्ने नारदजीलाई शंका छ। हजुरले कसको तपस्या, हजुरभन्दा माथि को छ, हजुरको उपास्य को हो, कसको हजुरले उपासना गर्नुभएको छ? एतन्मे पृच्छतः सर्वं सर्वज्ञ सकलेश्वर विजानीहि यथैवेदमहं बुद्धेऽनुशासितः। यहाँ सम्बोधन के के आए भन्दाखेरि एउटा सर्वज्ञ, अर्को सकलेश्वर। हे सर्वज्ञ, हजुर कस्तो हुनुहुन्छ?
सर्वज्ञ हुनुहुन्छ र सकलेश्वर हैन, सकल भनेको सम्पूर्ण, सम्पूर्ण जगतका हजुर स्वामी हुनुहुन्छ। त्यसकारणले एतत् मे पृच्छतः सर्वं विजानीहि, जो मैले सोधे प्रश्न गरे त्यो सबै मलाई विजानीहि बताउनुहोस्, उत्तर दिनुहोस्। यथा एव इदम अहम बुद्धे अनुशासितः, यथा भनेको जसरी, अनुशासितः हजुरको अनुशासन प्राप्त गरेर अथवा हजुरको उपदेश प्राप्त गरेर, इदम अहम बुद्धे यो सबै म बुझ्न सकूँ, सम्झिन सकूँ। हजुरको उपदेश प्राप्त गरेर म यो तत्त्वलाई बुझ्न सकूँ, त्यस्तो मलाई उपदेश दिनुहोस्। ब्रह्मोवाच सम्यक कारुणिकस्येदं वत्सते विचिकित्सितं यदहं चोषितः सौम्य भगवद्वीर्यदर्शने। यहाँ वत्स अनि सौम्य यो दुईटा सम्बोधन। हे वत्स भनेको हे बाबु, हे प्यारो, जसलाई अति माया गरेर बोलाइन्छ नि त्यसलाई के भनिन्छ? वत्स भनिन्छ। तात भनिन्छ। तात भनेको जसलाई धेरै माया गरिन्छ उसलाई पनि भनिन्छ, जसलाई अति सम्मान आदर गरिन्छ उसलाई पनि भनिन्छ। तर वत्स भनेको चाहिँ अति माया। हे वत्स अनि हे सौम्य, सौम्य भनेको हे शान्त स्वभाववाला हे नारद, कारुणिकस्य ते इति विचिकित्सितं सम्यक, कारुणस्य अन्य सांसारिक प्राणीहरूप्रति करुणाले प्रेरित भएर सबैमाथि करुणा गर्दै तिमीले जुन विचिकित्सितम, तिमीले जान्न खोजेको, बुझ्न खोजेको, या तिमीले आफूलाई माध्यम बनाएर अरू संसारलाई जनाउन खोजेको जो प्रश्न हो, करुणामय भएर तिमीले जुन प्रश्न गर्यौ त्यो सम्यक, सम्यक भनेको ठिक, अर्थात् तिम्रो प्रश्न उचित छ, तिमीले ठिक प्रश्न गर्यौ, यो प्रश्नले जगतको कल्याण छ, जगतको हित छ। के त भन्दाखेरि यत जो अहम म भगवत वीर्य दर्शने चोदितः, भगवत भगवानको वीर्य भनेको प्रभाव चरित्र, भगवानको लीला को दर्शने, यहाँ दर्शन शब्दको अर्थ फेरि के वर्णने लगाइदिनु है, भगवत वीर्य वर्णने, किनभने वर्णन गरेपछि उसको अनुभव हुन्छ। भगवत वीर्य वर्णने, भगवानको गुण चरित्र लीला आदिको वर्णन गर्नको लागि चोदितः यानि प्रेरितः, हजुरले तिमीले मलाई प्रेरित गर्यौ भगवानको लीला माधुर्य वर्णन गर्नको लागि तिमीले मलाई प्रेरित गर्यौ। किन तिमीले प्रश्न नगरेको भएदेखि मैले कहाँ अवसर पाउँथे र तिमीले प्रश्न गरेर मैले त्यो वर्णन गर्ने अवसर पाएँ र मलाई पनि तिमीले एउटा भगवानको गुणवर्णन गर्ने अवसर प्रदान गर्यौ र यसद्वारा यो उत्तरद्वारा जगतको कल्याण हुन्छ। जगतको कल्याणको लागि तिमीले यो राम्रो प्रश्न गर्यौ, उचित प्रश्न गर्यौ, अर्थात् तिमीलाई धन्यवाद छ भन्न खोज्यो। अब सुन्नेवाला नभएपछि कसलाई सुनाउनु? आफूलाई हजुरहरू नआएको भएदेखि मैले कहाँ सुनाउँथेँ र? मलाई पनि अवसर मिलेको छ कि कसो? धन्यवाद। नानृतं तव तच्चापि यथा मां प्रब्रवीषि भोः अविज्ञाय परं मत्त एतावत्त्वं यतो हि मे। बोले भोः, हे बाबु, हे नारद, यथा माम प्रब्रवीषि, जो तिमी मेरो विषयमा भनिरहेका छौ, हजुर सृष्टिकर्ता हुनुहुन्छ, हजुर आदि हुनुहुन्छ, हजुर सबैको स्वामी हुनुहुन्छ, हजुरले जगतको सृष्टि गर्नुहुन्छ, यो आदि, यो तिमीले यथा माम प्रब्रवीषि तव तच्च अपि न अनृतम, त्यो तिम्रो बुझाइ अनुसार त्यो पनि कोही झुठो होइन। तव तच्च अपि न अनृतम, नृत भनेको सत्य, अनृत भनेको मिथ्या, तर न अनृतम मिथ्या होइन। तिमीले मेरो विषयमा जो जति कुरा यहाँ मलाई भन्यौ त्यो कथन पनि वास्तवमा झुठो होइन। किनकि मत्तः परम तत्त्वम अविज्ञाय, म भन्दा पनि परम तत्त्व मेरो आश्रय जो स्वयं परब्रह्म स्वरूप परमात्माको विषयमा अविज्ञाय नजानेर, अर्थात् जबसम्म परम तत्त्वलाई जान्दैन व्यक्तिले तबसम्म यस्तै लाग्छ ब्रह्माजी सर्वेश्वर हुन्। यो जगतको यसरी ठुलो कुरै यस्तै हुन्छ हैन। जबसम्म बालक हुन्छ घरमा आफ्नै बाउलाई सबभन्दा ठुलो सम्झिन्छ हैन, मेरो बाबाभन्दा ठुलोहरू कोही पनि छैन संसारमा। अब त्यो पनि अलिक ठुला ठालाका घर भएदेखि त सबै जब घरमा आउँछन् नमस्कार गरेको देख्यो भनेदेखि त आहा मेरो बा त सबै हुँदो रहेछ। अनि अझै ठुलो भएपछि थाहा हुन्छ अरे मेरो बाको पनि कोही बोस हुँदो रहेछ भनेर है। त्यस्तै ब्रह्माजीले त्यस्तै के सोच्नुभयो, मेरो पिताजीको पास सबै देवताहरू आउँछन्। त्यस कारण ब्रह्माजीले भन्नुभयो तिमीले भनेको कुरो ठिकै होला, तर कबसम्म ठिक हो? जबसम्म मत्तः परम तत्त्वम अविज्ञाय एतावत्वम, म भन्दा परम तत्त्वलाई नजानेसम्म मेरो विषयमा तिम्रो भनाइ ठिक हो। येन स्वरोचिषा विश्वं रोचितं रोचयाम्यहं यथार्कोऽग्निर्यथा सोमो यथा यथर्क्षग्रह तारकाः। अच्छा, ये अब फेरि ब्रह्माजीले पनि भगवानको स्तुति गर्दै हुनुहुन्छ। कस्तो भगवानको भन्दाखेरि यथा जस्तै अर्कः अग्निः सोमः ऋक्ष ग्रह तारकाः। अर्कः यानि सूर्य, अग्निः यानि अग्नि, सोमः यानि चन्द्रमा हैन, अनि यथा ऋक्ष ग्रह तारकाः, नक्षत्र ग्रह र तारकाः ताराहरू। येन स्वरोचिषा, जुन परमात्माको, जुन ब्रह्मको, स्वरोचिषा जुन परमात्माको तेजले प्रकाशले विश्वम रोचितम, यो सारा विश्व प्रकाशित छ। यो सारा विश्वमा मुख्य मुख्य नाम सूर्य, चन्द्र, अग्नि, ग्रह, नक्षत्र, तारा। और अहमपि येन रोचितम रोचयामि, अहमपि म पनि जुन परम तत्वको प्रकाशले प्रकाशित छ, अहमपि रोचयामि, म पनि त्यही परमात्माको प्रकाशले सारा संसारलाई प्रकाशित गर्दछु हैन। यसलाई वाक्य यसरी बनाउनु, येन स्वरोचिषा अर्कः अग्निः सोमः ग्रह ऋक्ष तारकाः रोचितम तेन एव अहं विश्वम रोचयामि। त्यसैद्वारा तुनि परमात्माको प्रकाशद्वारा मैले सारा सम्पूर्ण जगतको प्रकाशन गर्दछु। तस्मै नमो भगवते वासुदेवाय वेधसे दुर्जयया मां कुर्वन्ति जगद्गुरुम्।
तस्मै भगवते वासुदेवाय धीमहि। तस्मै ती भगवान वासुदेवलाई म धीमहि ध्यान गर्दछु, नमन गर्दछु, वन्दन गर्दछु है, प्रणाम गर्दछु। यत दुर्जयया मायया माम जगद्गुरुं ब्रुवन्ति। यत जुन परमात्माको मायाया मायाको फन्दामा फसेका जगतका अन्य प्राणीहरूले, त्यो माया कस्तो? दुर्जयया, माया बडा दुर्जय छ अरे क्या। भगवानको माया कस्तो छ? दुर्जय, जसलाई जित्न सकिँदैन। सकिँदैन? सकिन्छ कि नै?
गाह्रो छ, गाह्रो छ।
सजिलो उपाय पनि छ फेरि। भगवानले गीतामा भन्नुभयो के भन्नुभयो? गीतामा पनि होला, भागवतमा पनि छ के? मामेव ये प्रपद्यन्ते मायाम एताम तरन्ति ते। जो मेरो शरणमा आउँछन् ती मेरो मायालाई पार गर्दछन् भन्नुभयो। भगवानको शरणमा नगएसम्म दुर्जय छ, हैन? विष्णोर माया बलवती यया सम्मोहितम जगत। भगवानको माया बडा बलवान छ, जसको मायाले यो सारा जगत के छ? सम्मोहित छ। तर भगवानले स्वयं भन्नुभयो कि माम एव ये प्रपद्यन्ते मायाम एताम तरन्ति ते। जो मेरो शरणागत हुन्छन् उनी ती मेरो मायाबाट पार हुन्छन्। यहाँ भन्नुभयो तस्मै भगवते वासुदेवाय धीमहि। म ती भगवान वासुदेवलाई ध्यान गर्दछु, नमन गर्दछु, वन्दन गर्दछु। यत भनेको को भगवान भने यत जुन परमात्माको, जुन भगवानको, वासुदेवको दुर्जयया माया, दुर्जेय मायाको वशीभूत भएका हे नारद तिमी जस्ताले माम जगद्गुरुं ब्रुवन्ति, मलाई नै जगद्गुरुको रूपमा भन्दछन्। जगद्गुरु त परमात्मा हो, तर मलाई जगद्गुरु भन्छन्। किन त? भगवानको मायाले मोहित भएका। विलज्जमानया यस्य स्थातुमीक्षा पथे मुया विमोहिता विकथन्ते ममाहमिति दुर्जयदुर्धियः। दुर्धियः भगवानको मायाले व्यक्तिहरूको बुद्धि कस्तो भयो? दुर्भयो, आँखा धुलो भरियो, ज्ञानमा के भयो? धुलो भरियो। तो यस्य विलज्जमानया, जुन परमात्माको जुन माया हो नि, त्यो माया विलज्जमान, भगवानको अगाडि लज्जा गर्छिन् अरे। यस्य ईक्षापते स्थातुम, जुन परमात्माको दृष्टिको अगाडि रहन पनि सक्दैन। माया भगवानको आसपासमा रहने शक्ति मायाको हुँदैन, भगवानबाट टाढा हुन्छन् अरे ती माया। तर विमोहिता, त्यही मायाले विमोहित भएका, मोहमा परेका व्यक्तिहरू मम अहम अति मायाले मोहित भएका कस्ता हुन्छन्? दुर्बुद्धि हुन्छन्। अनि के गर्छन्? मम अहम इति विकथन्ते, यो मेरो, यो म, यस प्रकारको के गर्छन्? विकथन्ते। विकथन्ते भनेको के हो थाहा? कथन्ते भनेको कथन गर्नु भनेको यथार्थ कथन हुन्छ। यहाँ विकथन्ते भनेको कस्तो भन्ने एउटा शब्द आउँछ नेपाली भाषामा, बकवास गर्नु, हैन? बकवास गर्नु भनेको के हो? नभएको बढाइ चढाइ गर्नु, म यो, म त्यो, मलाई बुझ्दैन, मलाई जान्दैन।
भन्ने के हो त्यो? नभएको कुरोलाई बढाइ चढाइ गरेर धेरै भन्नुलाई के हुन्छ? विकत्थन। त मा विकत्थन्ते, बकवास गर्छ। अब म मेरो भन्नु के रहेछ त? बकवास रहेछ, हैन? यो शरीरलाई लिएर आफूलाई म भनेर आफ्नो स्वरूपलाई चिनेर म भन्नु सक्नु, अनुभव गर्न सक्नु चाहिँ त्यो विकत्थन होइन। तर यो शरीरलाई म भन्नु के हो त? बकवास हो। शरीरलाई म भन्नु, अरू शरीरसँग सम्बन्ध भएका बाहिरी पदार्थलाई मेरो भन्नु, यो वास्तवमा के हो? विकथन्ते। यो किन हुन्छ त भन्दाखेरि भगवानको मायाले मोहित भएपछि त्यस्तो हुन्छ। त्यो माया कस्ती त फेरि त्यो माया फेरि भगवानको छेउमा नपर्ने रहेछ, त्यस्तो हो। उसकी माया उसैको छेउमा पर्दैन, तर उसको मायाले सबैलाई नचाहेको छ। फेरि बडा गजबको कुरा होइन त भाइ, गजब कुरा। द्रव्यं कर्म च कालश्च स्वभावो जीव एव च वासुदेवात् परो ब्रह्मन् न चान्योऽर्थोऽस्ति तत्त्वतः। हे ब्रह्मन्, ब्रह्मन् भनेको यहाँ नारदजीलाई ब्रह्मन् भनेर सम्बोधन गर्नु हैन। हे ब्रह्मन्, ब्रह्मन् भनेको तिमी पनि सायद वास्तवमा ब्रह्मस्वरूप हो, तिमी ज्ञानी हो। अर्थात् हे नारद, द्रव्यम द्रव्य, द्रव्य भनेको वस्तु पदार्थ, कर्म भनेको कर्म काम, काल यानि समय, स्वभाव यानि वस्तुका स्वभावहरू, र जीव एव च, यो जीव, यो जे जति छ यो सबै के हो त भन्दाखेरि वासुदेवात् परः अन्यः अर्थः तत्त्वतः न अस्ति, हैन। वासुदेवात् परः, वासुदेवदेखि पर, पर भनेको अलग, भिन्न, भगवानदेखि भिन्न, न अरू कोही वास्तविक तत्त्व छैन, हैन। वासुदेवात् परः ब्रह्मन् अनि न छ त्यहाँ, ध्यान दिनु है। वासुदेवात् परः हे ब्रह्मन् तत्त्वतः अन्यः अर्थः न अस्ति, वास्तविकमा अरू कुनै तत्त्व छैन। भन्नु खोजेको के हो? जे जे संसारमा दृश्यमान छ त्यो परमात्मादेखि भिन्न अर्को तत्त्व वास्तवमा छैन, छँदै छैन, हुने सम्भावना पनि छैन। यहाँसम्म कि नारायण परा वेदा देवा नारायणाङ्गजा नारायण परा लोका नारायण परा वेदाः नारायण पराः, ये सम्पूर्ण वेद नारायण परायण छन्। देवाः नारायणाङ्गजाः, सम्पूर्ण देवताहरू भगवानकै अङ्गमा कल्पित छन्। नारायण परालोकाः, र सम्पूर्ण लोक लोकान्तर यी सबै पनि के छन् भन्दाखेरि भगवत परायण छन्। र नारायण परा मखाः, सम्पूर्ण जुन मख, मख भनेको यज्ञ हैन, सम्पूर्ण यज्ञहरू पनि भगवत परायण छन्, अर्थात् भगवत स्वरूप नै छन्, अथवा भगवानकै प्रसन्नताको लागि, भगवानकै उपासनाको लागि गरिनेवाला हुन्। त्यसबाट प्राप्त हुनेवाला लोकहरू पनि नारायण परा लोकाः, ये सारा लोक पनि भगवानकै स्वरूप छन् या भगवानकै प्राप्तिको लागि हुन्। नारायण परो योगो नारायण परं तपः,
नारायण परं ज्ञानं नारायण परागतिः।
योगः नारायण परः, योग पनि के हो? नारायण परा, नारायणकै प्राप्तिको लागि, नारायणलाई बुझ्नको लागि योग हो। नारायण परम तपः, यो तप पनि भगवानलाई प्राप्त गर्नको लागि, भगवानसम्म पुर्याउनको लागि हो। नारायण परम ज्ञानम, ज्ञान पनि वास्तवमा नारायणकै आश्रित छ अथवा ज्ञानद्वारा पनि भगवानलाई नै प्राप्त गर्ने लक्ष्य हुन्छ। ज्ञान पनि भगवानकै प्राप्तिको लागि हो। र नारायण परा गति, यो सम्पूर्ण जति पनि गति छन् त्यो पनि नारायणमै लीन हुनेवाला हुन्, नारायण परायणै हुनेवाला हुन्। तस्यापि द्रष्टुरीशस्य कूटस्थस्याखिलात्मनः सृज्यं सृजामि सृष्टोऽहम् ईक्षैवाभिचोदितः। तस्य ईशस्य द्रष्टुः कूटस्थस्य अखिलात्मनः। तस्य अखिलात्मनः, ती भगवान कस्तो हुनुहुन्छ? अखिलात्मा हुनुहुन्छ। अखिल भनेको सम्पूर्ण जगतका आत्मस्वरूप हुनुहुन्छ। कूटस्थ व्यापक हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ। द्रष्टुः र सबैका के हुनुहुन्छ? द्रष्टा हुनुहुन्छ। तो द्रष्टुः ईशस्य कूटस्थस्य अखिलात्मनः तस्य, यो सम्पूर्ण जगतका द्रष्टा हुनुहुन्छ, हैन, ईश्वर हुनुहुन्छ, सबैका स्वामी हुनुहुन्छ, विकार रहित हुनुहुन्छ, सर्वस्व हुनुहुन्छ। र तस्य ती परमात्माको अहम सृज्यम, त्यही परमात्माको म सृज्य अर्थात् परमात्माद्वारा म सृष्ट भएको हुँ। र अहम सृष्टः अहम ईक्षया एव अभिचोदितः, तो ईक्षया तो परमात्माको इच्छा संकल्पद्वारा अभिचोदितः प्रेरित भएर तो परमात्माकै इच्छाले अहम के गर्छु? सृजामि, यो सम्पूर्ण जगतको सृष्टिको रचना गर्ने गर्दछु। परमात्माको इच्छया अभिचोदितः अहम सृज्यम सृजामि, परमात्माको इच्छाले अर्थात् दृष्टिले प्रेरित भएर म परमात्माको इच्छा अनुसार जगतको सृष्टि गर्ने गर्दछु। सत्त्वं रजस्तम इति निर्गुणस्य गुणास्त्रयः स्थिति सर्ग निरोधेषु गृहीता मायया विभो। अँधेरो भयो। निर्गुणस्य, भगवान हुनुहुन्छ कस्तो? निर्गुण हुनुहुन्छ, हैन? निर्गुणस्य, परमात्मा वास्तवमा के हुनुहुन्छ? निर्गुणस्य, गुणातीत हुनुहुन्छ, निर्गुण हुनुहुन्छ, गुणरहित हुनुहुन्छ। तो निर्गुणस्य, अब गुण भनेको के? कुन गुण? अब भगवानमा दया, यो सबै गुण छन्, तर यो जुन सत्व रज तम इति मायाका जुन गुण हुन् त्यसबाट रहित। निर्गुणस्य गुणरहितस्य परमात्मनः सत्वं रजः तमः इति त्रयः गुणाः। निर्गुण परमात्माका सत्व रज तम यी तीन के हुन्? गुणहरू हुन्। र तीस गुणलाई स्थिति सर्ग निरोधेषु मायया गृहीता। स्थिति सर्ग निरोधेषु, स्थिति भनेको पालन, सर्ग यानि सृष्टि, निरोध यानि संहारको लागि मायया गृहीता, मायाद्वारा स्वीकार गरिएका हुन्। परमात्माले परमात्माको स्वरूप वस्तुतः गुणातीत छ, तर जगतको सृष्टि स्थिति र पालन गर्नको लागि संकल्पले परमात्माले गुणको अधीनमा भएर होइन, ती तीन गुणलाई आफ्नो अधीनमा राखेर स्वीकार गर्नुहुन्छ है। आज यहीसम्म गरौँ त्यसो भए है। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्ति।